नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विशेष दर्शनका लागि गोर्खा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा शान्ति चाहिएको बताएका छन्। गोर्खाको गोरखकाली मन्दिरमा विशेष पूजापछि सञ्चारकर्मीसँग बोल्दै शाहले आज देशमा शान्ति चाहिएको बताएका हुन्। साथै उनले कसैले पनि कसैको कुबोलो नचिताओस् भन्ने कामना पनि गरे। उनी शुक्रबार गोर्खा पुगेका थिए। शाहले आज गोरखकाली र गोरखनाथ मन्दिरमा विशेष पूजा गरेका थिए। उनले भोलि मनोकामना मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ। राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई लिएर गणतन्त्र पक्षधर दलहरूबीच मोर्चा बनाउने तयारी तत्कालै रोकिएको छ। राजतन्त्र पुनर्स्थापनाको विषयमा काङ्ग्रेसमा फरक मत देखा परेपछि मोर्चा बनाउने विषय रोकिएको एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा सहितका केही नेताहरू राजतन्त्र पुनर्स्थापनाको आन्दोलन विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने पक्षमा देखेका छन् भने केही नेताहरू पर्ख र हेरको अवस्थामा रहेका छन्। काङ्ग्रेसभित्र राजावादीको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर मतभेद भएपछि गणतान्त्रिक दलहरूबीच मोर्चा बनाउने तयारी रोकिन पुगेको हो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा राजतन्त्र आउने कुनै सम्भावना नरहेको बताएका छन्। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले संविधान सभाबाट राजा हटाइएकाले आउने सम्भावना नरहेको बताएका हुन्। मधेसी जनताले आफ्नो अधिकार र पहिचानका निम्ति सबैभन्दा बढी बलिदानी दिएको उनको भनाइ छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताएका छन्। तनाव पुगेका उनले वर्तमान व्यवस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिए। वर्तमान व्यवस्थाको विकल्प राजतन्त्र नभएको उल्लेख गर्दै शर्माले राजतन्त्र पुनर्स्थापना हुने भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। उनले जनतामा निराशा र असन्तुष्टि रहेको स्वीकार गर्दै त्यसलाई सम्बोधन गर्न विलम्ब हुन नहुने पनि बताए। महोत्तरीको एक डाँडा गाउँपालिकामा क्रिकेट खेल्न गएका एक बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। एक डाँडा गाउँपालिका 4 का शर्मन यादवका 10 वर्षीय छोरा आलोक कुमारको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सुन्तुलाल प्रसाद जैसवालले बताए। गाउँका साथीहरूसँग सोही पालिका 3 स्थित वनमा रहेको एउटा खेतमा बनाइएको क्रिकेट मैदानमा खेल्न गएका खेल मैदान नजिकैको पोखरीमा डुबेको जैसवालले जानकारी दिएका छन्। कर्णाली करिडोरको हुम्ला खण्डको सडक आगामी असार मसान्तसम्मका लागि बन्द हुने भएको छ। हुम्ला खण्डको खार्पुनाथ गाउँपालिकाको बोक्चे गौडादेखि भिगौडा हुँदै याङचुकुनाको सडक स्तर उन्नति र खार्पुमा बेली ब्रिज निर्माण हुने भएको कारण सडक बन्द हुन लागेको हो। कर्णाली करिडोरको बोक्चे गौडा र भिगौडाको कडा चट्टानी भिरको हालको सडकलाई ग्रेड मिलाउने कार्य नेपाली सेनाले गर्ने भएपछि चैत्र 25 गतेबाट सडक निर्माणको काम सुरु हुने भएको कारण आगामी असार मसान्तसम्मका लागि सडक बन्द हुने भएको छ। हिमाली जिल्ला मनाङ र चीनको सीमानाकामा बोर्डर आउटपोस्ट BOP स्थापना गरिने भएको छ। सीमानाका निर्धारण गर्ने उद्देश्यले नार्फा भूमि गाउँपालिकामा BOP स्थापना गरिने भएको हो। नार्फा भूमि गाउँपालिका 4 फु गाउँमा BOP स्थापना गरिने जिल्ला प्रशासन कार्यालय मनाङले जानकारी दिएको छ। संयुक्त राज्य अमेरिकाले लाखौं आप्रवासीलाई देश निकाला गर्दैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी इतिहासको सबैभन्दा ठूलो देश निकाला अभियान सञ्चालन गर्ने र त्यसमा अमेरिकामा बस्न कानुनी मान्यता पाएका पनि पर्ने बताइएको छ। मुख्यतः ल्याटिन अमेरिकी मुलुकबाट आउने आप्रवासीलाई नियन्त्रण गर्ने र देश निकाला गर्ने गरी अभियान सञ्चालन हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। जारी प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कोशी प्रदेशलाई 131 रनले हराएको छ। बागमतीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी 25 ओभर 3 बलमा 109 रनमा आउट भएको थियो। दाङको देउखुरी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमती 49 ओभरमा 3 बलमा 240 रनमा अल आउट भयो। र इन्डियन प्रिमियर लिगको 18औं संस्करण आजबाट सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा defending champion Kolkata Knight Riders र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच हुनेछ। कोलकाताको घरेलु मैदान इडन गार्डनमा हुने खेल नेपाली समय अनुसार आज राति 7:45 मा सुरु हुनेछ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।